नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परेका छन्। पूर्व गृहमन्त्री समेत रहेका थापाका छोरालाई प्रहरीले शुक्रबार राति काठमाडौँको बौद्धबाट पक्राउ गरेको हो। लामो समयदेखि फरार भुटानी शरणार्थी प्रकरणका एक अभियुक्त प्रतीकलाई जिल्ला प्रहरी परिसर टेकुमा राखिएको छ। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको प्रकरणमा उनलाई फरारकै सूचीमा राखेर अभियोग पत्र दर्ता गरिएको थियो। उनलाई ठगी, सङ्गठित अपराध, सरकारी लिखित कृत्य, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा सजाय माग गरिएको छ। यी सबै अभियोग जोड्दा 24 वर्ष कैद माग दाबी लिइएको छ। उनी काठमाडौँको नक्साल स्थित नीलगिरी होटलमा बसेर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने कार्यमा सक्रिय रहेको खुलेको अभियोग पत्रमा उल्लेख छ। उनले बिचौलियासँगको भेटघाटका लागि सम्पर्क स्थान नै त्यही होटललाई बनाएको भनिएको छ। प्रतीक थापाले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने समूहमा आबद्ध भई भुटानी शरणार्थीसँग सम्बन्धित नक्कली प्रतिवेदन, गृह मन्त्रालयका पत्रहरूका आधारमा विश्वास दिलाई करोडौँ रकम उठाउन लगाई ठगी गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यही प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे, थापाका सल्लाहकार इन्द्रजित राई, खाँडका सहयोगी नरेन्द्र केसी, एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी र छोरा विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलिरहेको छ।